नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी कुण्डलीमा भएको यस्तो एउटा खराब अवस्था जसले मानिसलाई व्यभिचारी, परपुरुष परस्त्री गमनको चाहिँ बाटोहरूमा लग्न चाहिँ उत्प्रेरित गर्छ या विवश गर्दछ। कस्तो अवस्थामा चाहिँ कुण्डली मान्छे व्यभिचारी या भनौँ परस्त्री गमन या वेश्यावृत्तिमा लाग्ने महिला या पुरुषको कुण्डलीमा कस्तो अवस्था भयो भनेदेखि चाहिँ यस्तो खालको प्रवृत्तिमा लाग्दछन् त? आउनुस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम। कुण्डलीमा खराब चरित्रहीन, वेश्यावृत्ति, व्यभिचारी योग चाहिँ निम्न अनुसारका अवस्थामा बन्दछन् भनिएको छ पराशर ज्योतिषका आधारमा। चरित्रहीन, वेश्यावृत्ति, व्यभिचारी कुनै पनि पुरुष वा महिलाको बारेमा सबै राम्रा वा खराब कुरा र बानीहरूको बारेमा जानकारी तिनीहरूको कुण्डलीबाट थाहा पाउन सकिन्छ। कुण्डलीमा ज्योतिषशास्त्रीय विश्लेषणले व्यक्तिको आचरण र प्रकृतिबाट मात्र प्रकट गर्दैन, तर उसको विशेषता, विचलन वा परिवर्तनहरू पनि भविष्यवाणी गर्न सकिन्छ। विशेष गरी महिला वा पुरुषको काम वासना, चरित्रहीनता, व्यभिचार वा वेश्यावृत्ति सम्बन्धी सबै प्रकारको जानकारी कुण्डलीमा रहेको ग्रहको संयोगबाट पत्ता लगाउन सकिन्छ। हेरौँ केही ग्रहहरूको संयोगका कारण महिला वा पुरुषको चरित्रहीनता, चारित्रिक दास हुने सम्भावना कसरी बन्दछ त? ज्योतिषशास्त्रको मान्यता अनुसार यस सम्बन्धमा महिलाको कुण्डलीको 7औं, 8औं र 10औं घरको आधारमा शुक्र, मङ्गल र चन्द्रमाको दोषपूर्ण योगको अध्ययन गर्नुपर्दछ, किनभने यी घरहरूमा बुध वा शुक्रको उपस्थिति भएमा महिलाको अन्य पुरुषसँग सम्बन्ध हुन सक्दछन् वा वेश्यावृत्तिमा जान सक्दछन् या त व्यभिचारी हुन सक्दछन्। यसका महत्त्वपूर्ण ज्योतिषीय तथ्य यस प्रकारका छन्। शुक्र, ज्योतिषशास्त्रमा शुक्र ग्रहलाई व्यक्तिको कामना र सुखको कारक मानिन्छ। वैभव, ऐश्वर्य, लग्जरी लाइफको यसलाई चाहिँ मानिन्छ। यसको अत्याधिक प्रभावको कारणले यसले विलासिता र कामुकताका गुणहरू पनि प्राप्त गर्दछन्। मङ्गल ग्रह र चन्द्रमासँग जोडिँदा यसले उत्साह बढाउँदछ। कुनै महिलाको जन्म पत्रिकामा या भनौँ कुण्डलीमा चन्द्रमाको साथमा शुक्र ग्रह न्यून निचोको राशिमा अवस्थित भएमा क्रूर मानिसले मङ्गल ग्रहसँग मिलेर चरित्रहीनतातर्फ लैजाँदछ। अर्थात् मङ्गल ग्रहले शुक्र ग्रहलाई आफ्नो प्रभावमा लिएपछि उसले महिलालाई आफ्नो यौन इच्छा पुरा गर्न बाध्य पार्दछ र उनी बिना कुनै हिचकिचाहट चरित्रको सीमा पार गर्दछन् या भनौँ व्यभिचारमा लाग्दछन्। कमजोर शुक्र, दुर्बल शुक्र। कसैको कुण्डलीमा शुक्र ग्रह मेष, सिंह, धनु, वृश्चिक वा दुर्बल घरमा रहेको र मङ्गल, राहु, केतु वा शनिको योग भएमा त्यस व्यक्तिको अत्याधिक यौन इच्छा जागृत हुन्छ। त्यस्तो महिलाले वैवाहिक सम्बन्धको सीमा तोड्दछन् या भनौँ व्यभिचारमा लाग्दछन्, परपुरुष गमन गर्दछन्। राहु केतु कुण्डलीमा शुक्र मङ्गलको संयोग अर्थात् मङ्गल ग्रह शुक्र राशिमा अवस्थित हुन्छ र यदि यसको संयोग राहु केतुको ग्रह वा आरोही भनेको आरोही भयो भने इच्छा पुरा गर्न अपराध गर्न हिचकिचाउँदैन। यस्ता महिला धेरै मानिसहरूसँग शारीरिक सम्बन्ध राख्न पनि हिचकिचाउँदैनन्। उनलाई खराब चरित्र भएको आरोप लागिरहेको छ वा उनी वेश्यावृत्तिको दलदलमा डुब्न पनि पुग्दछन्। चन्द्रमा र शुक्रको युति। चन्द्रमा र शुक्रको युति जुनसुकै महिलाको कुण्डली तुला राशिसँग मिलाएर यौन चाहना बढ्दछ। यदि यो योग राहु वा मङ्गलबाट प्रभावित भयो भने महिला आफ्नो काम वासना पुरा गर्न जुनसुकै हदसम्म पनि जाने गर्दछन्। नवांश कुण्डली कुनै पनि महिलाको नवांश कुण्डलीमा शनि शुक्रको राशिमा र शुक्र शनिमा भएमा यौन इच्छा बढ्दछ। त्यसैगरी शुक्र राशिमा र मङ्गल शुक्र राशिमा भए पनि त्यस्तो महिलाको विवाह उत्तर परपुरुषसँग सम्बन्ध राख्ने अवसर पाउँदछन्। बुध र शुक्र कुनै पनि कुण्डलीमा बुध र शुक्रको युति बनेको छ भने त्यस्तो महिलाको राशिफल अनुसार जब शुक्र बुध आफ्नो सातौं घरमा मिल्दछ तब उसले आफ्नो यौन इच्छा गोप्य र अनैतिक रूपमा पुरा गर्दछन्। यसका लागि चरित्र कलङ्कको चिन्ता नगरी जुनसुकै हदसम्म पनि जान सक्दछन्। शुक्र र मङ्गलको युति यदि जातकको कुण्डलीको कुनै पनि भावमा कुण्डलीको तेस्रो घरमा शुक्र रहेमा मङ्गल ग्रहको प्रभाव हुन्छ र चन्द्रमा बाह्रौं भावमा रहेको छैठौं घरमा मङ्गलको राशि भएमा यौन चरित्रहीन हुन्छ। कुण्डलीको सातौं घरमा रहेको मङ्गल चारित्रिक दोषका कारण पनि साबित हुन्छन्। यो दोषबाट पीडित पुरुष वा महिलालाई अवैध सम्बन्ध भएको जीवनसाथी पाउने सम्भावना पनि हुने गर्दछन्। त्यस्तै शनि र मङ्गलको युति यदि महिलाको कुण्डलीमा शनि आरोही अवस्थामा छ भनेदेखि उसमा वासनाको अधिकता हुन्छ। मङ्गल ग्रह शनिसँग मिल्दा उनको यौन इच्छा बलियो हुन्छ। दशौं घरमा शनिको उपस्थितिले महिलाको कामुकता पनि बढाउँदछ भने चौथो घरमा शनि भएमा यौन क्रियाकलापमा लाग्न बाध्य हुँदछ। शुक्र, मङ्गल र चन्द्रमाको साथ शनिको संयोगले व्यक्तिको कामुकता बढाउँदछ। चन्द्रमा राशिफलको विभिन्न स्थानमा चन्द्रमाको उपस्थितिले व्यक्तिको कामुकतालाई असर गर्दछ। विशेष गरी महिलाको कुण्डली अनुसार बाह्रौं घरमा चन्द्रमा मीन राशिमा छ भने त्यस्ता महिलाहरू धेरै पुरुषसँग यौन सम्बन्ध राख्ने खालका हुने गर्दछन्। भनेदेखि नवौं घरमा चन्द्रमा भएको अवस्थामा महिलाहरूलाई व्यभिचार गर्न प्रवृत्त हुँदछन्। अर्थात् महिलाको कुण्डलीमा चन्द्रमा उच्च भएको छ भने प्रेम सम्बन्धमा सफलता पनि मिल्ने गर्दछ, तर नीच स्थानमा भएर अन्य ग्रह शुभ नभएमा वेश्यावृत्तिमा लाग्ने गर्दछन्। सातौं घरमा चन्द्रमा राशिफलको सातौं घरमा चन्द्रमा रहेको र शनिसँग योग बन्ने अवस्थामा त्यस्ता महिलाले आफ्नो जीवनसाथीसँग प्रेम कायम राख्न सक्दैनन्। उनको अर्को पुरुषसँग प्रेम सम्बन्ध रहन्छ। शनि र राहु ज्योतिषशास्त्रका अनुसार यी दुई ग्रहको मिलन शुभ मानिएको छैन।
विशेष गरी महिलाको राशिफलको लागि होइन, यो योगका कारण पीडित महिला वेश्यावृत्तिको प्रभावमा परेर पीडादायी जीवन जिउन बाध्य हुन्छन्। सातौं घरमा राहु। राशिफलको सातौं घरमा राहु भएमा विवाहपछि महिलासँग अवैध सम्बन्ध हुन्छ। यही कमजोरीले गर्दा पनि धेरै व्यक्तिसँग अवैध सम्बन्ध राख्ने जीवनसाथी पाउँदछन्। यस्ता व्यक्ति दाम्पत्य जीवनप्रति अलि लापरवाही पनि हुने गर्दछन्। सूर्य, यदि तपाईको कुण्डलीको सातौं घरले व्यक्तिको यौनिकता र विवाह सम्बन्धलाई सङ्केत गर्दछ, त्यस्तो अवस्थामा महिलाको कुण्डलीको सातौं घरमा सूर्य भएमा अनैतिक सम्बन्ध हुन्छ भन्ने कुरा जनाइएको छ वा नैतिक सम्बन्ध भएको अनैतिक सम्बन्ध भएको जीवनसाथी पाउने योग सातौं घरको सूर्यले जनाउँदछ। धन्यवाद। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।